असार तेस्रो साता महाधिवेशन सम्पन्न, साउन तेस्रो साता सर्वसहमतिमा केन्द्रीय सदस्यको चयन र भदौ दोस्रो साता निर्वाचन मार्फत पदाधिकारी र पोलिट ब्युरो सदस्यको निर्वाचन सम्पन्न गरेको एकीकृत समाजवादीले लामो समय बितिसक्दा पनि नेताहरूको कार्यविभाजन गर्न सकेको छैन। खास गरी पदाधिकारी र पोलिट ब्युरो सदस्यको निर्वाचनमा शीर्ष नेताहरू पराजित हुँदा अध्यक्ष माधव नेपाललाई कार्यविभाजन गर्न सकस परेको हो। नेताहरूको कार्यविभाजन गर्न अध्यक्ष माधव नेपाल सहितको 7 सदस्यीय कार्यदल क्रियाशील छ। तर पार्टीका महत्त्वपूर्ण विभाग प्रदेशदेखि जिल्लाका इन्चार्ज र सह इन्चार्जको नेतृत्व लिन नेताहरूबीच तछाड मछाड चल्दा कार्यदलले सफलता पाउन सकेको छैन। रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम आले लगायतका नेताहरू एमाले जाने तयारी अवस्थामा छन्। त्यसैले अन्य नेताहरूले महत्त्वपूर्ण जिम्मेवारी नपाए पार्टी छोड्ने मनस्थिति बनाउँदा एकीकृत समाजवादीलाई नेताहरूको कार्यविभाजन गर्न मुस्किल परेको हो।
चाहिँ मेरै जुन क्लस्टरमा मैले उठेको थिएँ उपमहासचिवमा, हामी 19 जना चुनाव लडेका थियौँ। चुनाव जित्ने भनेको 4 जना, बाँकी हार्ने भनेको त 15 जना हो नि त। कुनै पदमा 2 जना उम्मेदवार हुन्थ्यो, 1 जना जित्नु थियो, जित्नुपर्ने थियो, अनि अर्को त हार्नै पर्यो नि त। त्यसैले सबै उम्मेदवार जित्दैन भन्ने कुरा एउटा चेतना हुनु पर्यो। र दोस्रो कुरो, हार्ने बित्तिकै अरू पार्टीमा जाने कुरा त बेठिक कुरा हो नि त। यहीँ बस्ने, यहीँ छलफल चल्ने, यहीँ सङ्घर्ष गर्ने, अनि एकपटक हारिसकेपछि फेरि जिन्दगीभरि हारेको भन्ने निष्कर्ष निकाल्न मिल्दैन नि त। हार्ने, अनि जित्ने, फेरि हारिन्छ, फेरि जितिन्छ, यसरी नै अगाडि बढ्ने हो।
चर्को असन्तुष्टि राख्दै आएका नेताहरूलाई पार्टी कार्यालयमै बोलाएर अध्यक्ष माधव नेपाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूले संवाद गरिरहेका छन्। एमालेप्रति निकै नरम बन्दै गएकी रामकुमारी झाँक्रीलाई पनि शुक्रबार माधव नेपालले पार्टी कार्यालयमै बोलाएर छलफल गरेका थिए। पार्टी विभाजन गरेको 3 वर्ष पुग्दा नपुग्दै नेता कार्यकर्ताहरूको एमाले मोह बढ्न थालेपछि माधव नेपाल उनीहरूलाई पार्टीमै रोक्ने रणनीतिमा देखिएका छन्। तर एमाले भने यही मौका छोपेर एकीकृत समाजवादीका नेता कार्यकर्तालाई आफूतिर तान्ने रणनीति बनाएको छ।
जुन बिना विचार बिना सिद्धान्तले होइन व्यक्तिवादले बनाएको पार्टी टिक्दैन, किनभने सिद्धान्त र पार्टीको सिद्धान्त हुनु पर्यो। त्यो पार्टीमा कुनै सिद्धान्त छैन र सिद्धान्तको लडाइँले गएर पार्टीबाट निस्केको पनि होइन, त्यतिखेरै गलत भएको थियो। र अहिले चाहिँ बिस्तारै बिस्तारै असन्तुष्ट या अलमलमा परेर गएका नेताहरू बिस्तारै फर्किने क्रम यहाँहरूले देख्ने भएको छ, फर्किँदै हुनुहुन्छ। र उहाँ जुन अहिले आफ्नो आत्मरक्षाको कुरा यहाँले गर्नुभयो त्यो वास्तविकता हो र त्यो पार्टी चाहिँ देश र जनताको हितमा अगाडि बढ्न सक्दैन। कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने काम गर्यो, त्यसले गरेर पनि त्यो त्यहाँका कार्यकर्ताहरू नेताहरू बिस्तारै बुझेर फर्किने क्रम चाहिँ जारी छ।
नेता कार्यकर्ताको पलायनदेखि अत्तालिएका माधव नेपालले निर्वाचनमा जे जस्तो परिणाम आए पनि जिल्लाका इन्चार्ज र सह इन्चार्जका साथै महत्त्वपूर्ण विभागको जिम्मेवारी महाधिवेशन अघि सम्हाल्दै आएका नेताहरूलाई दिन खोजेका छन्, जसले गर्दा निर्वाचनमा पराजित नेताहरूलाई पनि महत्त्वपूर्ण जिम्मेवारी पाउँदा उत्साह मिल्ने माधव नेपालको बुझाइ छ। तर नेता कार्यकर्ताको पलायन रोक्न माधव नेपालले अघि सारेको प्रस्तावलाई सम्मानित नेता झलनाथ खनालले भने आपत्ति जनाएका छन्। पुराना नेताहरूले सङ्गठनलाई प्रभावकारी बनाउन नसकेको भन्दै झलनाथ खनालले नयाँ नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुपर्ने प्रस्ताव अघि सारेका छन्। अझ झलनाथ खनालले त पदाधिकारी र पोलिट ब्युरोको निर्वाचनले पार्टीमा विवाद सिर्जना गरेको भन्दै यी कमिटी नै भङ्ग गर्न लिखित प्रस्ताव पेश गरेका छन्। पदाधिकारी र पोलिट ब्युरो खारेज गर्दा निर्वाचनमा पराजित नेताहरूले असहज महसुस नगरेर पार्टीमै अडिन सक्ने बुझाइ झलनाथ खनालको छ। तर लामो गृहकार्यपछि भएको निर्वाचनको परिणामलाई खारेज गर्न नहुने अडानमा अध्यक्ष माधव कुमार नेपाल देखिएका छन्।